हुन्छ, जय मसीह यहाँ सबैलाई। हुन्छ, आउनुहोस्, आजको यो सङ्गति हामी सुरु गर्नेछौँ। अनि सुरु गर्नभन्दा अगाडि हामी प्रार्थना गरौँ, परमेश्वरसँग हामी अगुवाई मागौँ। आजको यो सङ्गतिलाई परमेश्वरले सहायता गर्नुभएको होस् भनेर आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर, तपाईँलाई सुन्दर समयको लागि, सुन्दर बिहानीको लागि, हामीलाई सुन्दर बिहानी सुन्दर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रभु तपाईँलाई। हामी यसरी एकसाथ भेला भएर तपाईँको माझमा, तपाईँको चरणमा हामी आउँदछौँ प्रभु। प्रभु हामीलाई सहायता गर्नुहोस् अनि हामीसँग रहनुहोस् प्रभु, हामीसँग बोल्नुहोस् प्रभु। आज हाम्रो जीवनमा के खाँचो छ, के गर्नुपर्ने हो, त्यो सबै कुराहरू हामीसँग बोल्नुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद। सबै कुराहरू तपाईँको हातमा राख्दछु। सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुहोस्, हामीलाई सुन्न सहायता गर्नुहोस्, त्यो वचनहरूलाई हाम्रो हृदयमा राख्न सहायता गर्नुहोस्, यीशु प्रभुको नाउँमा, आमेन। आउनुहोस्, हामी 502 नम्बरको भजन हामी गाउनेछौँ। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बादलहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बादलहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिछ मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता। आमेन। साँच्चै नै हाम्रो परमेश्वरको सुन्दरता चाहिँ एकदम महान छ। अनि महान परमेश्वरले तपाईँ र मलाई चाहिँ सृष्टि गर्नुभएको। आमेन। अनि हामीलाई हाम्रो जीवनमा चाहिँ त्यही परमेश्वरको हामीलाई खाँचो छ, अनि त्यही परमेश्वरको आवश्यक छ हामीलाई, होइन? हामीलाई कुनै पनि ढुङ्गा मूर्ति होइन, तर साँचो परमेश्वरको आवश्यक छ। अनि उहाँ चाहिँ ख्रीष्ट मात्रै हुनुहुन्छ जो साँचो परमेश्वर हुन्छ। आमेन।
आउनुहोस्, हामी त्यही परमेश्वरलाई धन्यवाद चढाउँ, हामी उहाँलाई महिमा चढाउँ, हाम्रो हृदयबाट हामी उहाँलाई उचालौँ। आउनुहोस्। यस प्रभु। मलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु येशू। मलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु येशू। तपाईँको उपस्थितिमा डोर्‍याउनु मेरो हृदयमा छुनु नयाँ आशा भरोसा, नयाँ उचाइ र मुक्ति दिनुभयो। मलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनुभयो, नदी प्रेमको बहाउनु येशू। तपाईँको स्वतन्त्रभित्र, तपाईँको स्वतन्त्रभित्र आउनुभयो, मेरो हृदयमा उकाउनुभयो नयाँ आनन्द खुसी, नयाँ उचाइ र शक्ति दिनुभयो। मलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनुभयो, नदी प्रेमको बहाउनु येशू। यस प्रभु, हामीलाई तपाईँको खाँचो छ प्रभु। मलाई मेरो जीवनमा तपाईँको खाँचो छ प्रभु, केवल तपाईँको खाँचो छ। तपाईँ बिना हामी केही गर्न सक्दैनौँ प्रभु। हामी तपाईँ बिना शून्य छौँ प्रभु, हामी तपाईँ बिना शून्य छौँ प्रभु। तपाईँले नै जे गर्नुहुन्छ त्यो हाम्रो लागि र हाम्रो उन्नतिको लागि गर्नुहुन्छ। साँच्चै नै प्रभु, म तपाईँ बिना केही पनि होइन। तपाईँको हात ममा भएन भने म केही पनि होइन प्रभु। तपाईँको साथ ममा भएन भने प्रभु, म केही पनि होइन प्रभु। यदि तपाईँ नमर्नु भएको भए मेरो लागि त्यो मुक्ति पनि हुने थिएन, त्यो उद्धार पनि हुने थिएन मेरो लागि, मेरो लागि त्यो अनन्त जीवन पनि हुने थिएन, मेरो लागि त्यो स्वर्ग पनि हुने थिएन प्रभु।
तपाईँ मर्नुभयो मेरो लागि, ती सबै कुराहरू मेरो लागि तपाईँले दिनुभयो। यस, सबै कुराहरू तपाईँमा मात्रै छन्, सबै कुराहरू तपाईँमा मात्र छन्। हामी अरू कुनै पनि थोकहरूमा म पाउन सक्दिनँ प्रभु, केवल तपाईँमा मात्र पाउन सक्दछु। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, हाम्रो येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार भएकाहरू बलिया हुन्छ एकतामा घोषणा गर्दै, स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, हाम्रो येशूलाई होस् सदा सर्वदा, मेरो येशूलाई होस् सदा सर्वदा। आमेन। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु। तपाईँको सामु, तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारिएको। गाउँदै योग्य, गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मारिएको। यस, हाम्रो पाप र हाम्रो अधर्मको लागि मर्नुहुने परमेश्वर, हामीमाथि स्वर्गको सिंहासनको ढोकाहरू खुल्ला राखिदिनु भएकोलाई धन्यवाद। हामीलाई त्यो सिंहासनको नजिक पस्नको लागि सबै कुरा खुल्ला राखिदिनु भएकोलाई धन्यवाद। प्रिय, हिब्रू 4:16 ले भन्दछ, साहससँग उहाँको नजिक जाऊ। हामी साहससँग उहाँको नजिक जान सक्छौँ। कारण किनभनेदेखि उहाँले हामीलाई ती सबै कुरा खुल्ला गरिदिनु भएको छ। केवल उहाँ मर्नु भएको कारणले, केवल उहाँ बलिदान हुनुभएको कारणले, केवल उहाँ मारिनु भएको कारणले। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु। Yes, Lord. धन्यवाद प्रभु, तपाईँलाई प्रभुको महान प्रेमको लागि, प्रभुको महान अनुग्रहको लागि र महान बलिदानको लागि धन्यवाद। धन्यवाद। म यो कुरामा विश्वास गर्दछु प्रभु। धन्यवाद। येशू प्रभुको नाममा आमेन। हुन्छ, बस्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह। फेरि पनि हजुरहरूलाई जय मसीह। हामी चाहिँ येशू ख्रीष्टको छोराछोरी हौँ। हामी चाहिँ एकदमै सही बाटोमा छौँ। हामी चाहिँ एकदमै गलत बाटोमा छैनौँ। हामी चाहिँ परमेश्वरलाई पाउनु भनेकै हामीले मुक्ति पाउनु हो। परमेश्वरलाई हामीले पाउने थिएनौँ भने हामी चाहिँ के हुन्थ्यौँ त? चाहिँ पानी बिनाको माछा जस्तै हुन्थ्यौँ। हामी चाहिँ पानी बिना माछा हामी कहिलेकाहीँ देखेका छौँ। त्यो पोखरीतिर खोलातिर सुक्यो भने, खोला सुक्यो भने त्यो माछा तडपिन्छ, त्यो माछाले पानी खोज्दछ। हामी पनि त्यस्तै हुनेछौँ। येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको थिएन भने अनि हाम्रो निम्ति हुनुहुन्न थियो भने हामी मुक्ति पाउँदैनथ्यौँ। हामी पहिलेकै ठाउँमा बसिरहेका हुन्थ्यौँ। हामी पहिलेकै बाजे बराजुलाई हामी पछ्याइरहेका हुन्थ्यौँ। हुन्छ, फेरि पनि जय मसीह हजुरहरूलाई। हामी सूचनाको भागमा छौँ। सूचनाहरू तपाईँहरूलाई थाहा छँदैछ, धेरै जस्तो सूचनाहरू। अनि हाम्रो महिनामा अन्तिम महिनाको अन्तिम अन्तिमतिर हामी घरेलु सङ्गति गर्ने गर्दछौँ बिहिबारको दिन। अनि यसपालि चाहिँ हाम्रो सिमन सरकोमा थियो। सिमन सरकोमा हामीले घरेलु सङ्गति गऱ्यौँ। अनि अब त्यसै गरी यो आउने अब यो साउनको महिना आउने महिनामा कोही हुनुहुन्छ भने, तपाईँहरूलाई इच्छु छ भने, अथवा म परमेश्वरपट्टि केही कुरा मेरो घरमा राख्न चाहन्छु अथवा म प्रार्थना भए पनि गर्न सबैजना हाम्रो अगुवाहरूलाई बोलाउँछु भन्नुहुन्छ भने पनि त्यसको निम्ति हामी रेडी छौँ। अनि हाम्रो बिहिबार 4 बजेदेखि 5 बजेसम्म हाम्रो अगुवाहरूले सुसमाचार हरेक व्यक्तिहरूको चाहिँ आत्मा नमरोस् अनि परमेश्वरपट्टि चाहिँ उहाँहरूको आत्माले चाहिँ शान्ति जस मुक्ति पाओस् भनेर चाहिँ हाम्रो अगुवाहरूले चाहिँ के गर्नुभएको छ त, सुसमाचार सुनाउनुहुन्छ। यता आउनुहुन्छ, यता माथितिर डाँडातिर जानुहुन्छ होइन, यता माथि बस पार्कतिर जानुहुन्छ। अनि उहाँहरूले चाहिँ एकदमै अद्भुत काम गरिराख्नु भएको छ। अनि शनिबार सङ्गति 8 बजीदेखि 9 बजेसम्म तपाईँहरूलाई यो थाहा छँदैछ। अनि मेन कुरा चाहिँ मैले योभन्दा 3 महिना अगाडि 4 महिना अगाडिदेखि नै भन्दै आएको छु। हामीले मण्डली निर्माणको लागि हामीले चाहिँ प्रार्थना गर्न चाहिँ एकदमै आवश्यकता छ।
हाम्रो मण्डली परिवारले चाहिँ हाम्रो यो मण्डली निर्माण हुनको लागि हामीले देखेका छौँ हाम्रो मण्डलीको गतिविधि। अनि मण्डली यो गतिविधिलाई चाहिँ मण्डली राम्रो भएर परमेश्वर राम्रो हुने त होइन, तर त्यही पनि हाम्रो एउटा कर्तव्य, हाम्रो एउटा सङ्गति बस्ने ठाउँ चाहिँ जे होस् अलिकति राम्रै भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ सबैलाई, सबैको हृदयमा त्यही नै आउँदछ। अनि त्यही भएर हामीले यो मण्डलीलाई चाहिँ यहाँदेखि हामी सार्ने विचार गरेका छौँ। अनि तलतिर हामी सार्नेछौँ। अनि त्यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला, प्रार्थना निरन्तर गर्नुहोला। अनि मैले भनिराखेको छु, अनि जति सक्दो प्रार्थना चाहिँ निरन्तर तपाईँहरूले गर्नुहोला। अनि अब यो छिटै सर्नेछ, छिटै हुनेछ। हामीले यो सोचहरू, विचारहरू, सल्लाहहरू गर्दैछौँ हाम्रो अगुवाहरूसँग। अब सानोतिनो कामहरू हामी सल्लाह गरेर अनि ठुलो काम पनि हामी सल्लाह गरेर गर्नेछौँ। अनि यो यस्तै कुराहरू भइरहेको छ। अनि अरू कुराहरू चाहिँ हाम्रो विजय भाइ मण्डलीमा नयाँ आउनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्नु। उहाँलाई चाहिँ अस्ति मात्रै मैले पनि भेटेको हो। उहाँ पनि अब विश्वासी नै हुनुहुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ। अनि उहाँ चाहिँ अलिकति समस्यामा हुनुहुन्छ। अनि हाम्रो मण्डलीबाट चाहिँ तपाईँहरू जतिखेर भ्याउनुहुन्छ, दिउँसो अथवा तपाईँहरूको ड्युटीमा हुन्छ, तपाईँहरूको अथवा कुनै समयमा हुन्छ, मिलाएर उहाँको निम्ति प्रार्थना गरिदिनु होला। अनि उहाँलाई हरेक त्यो समस्याको हलहरू हुन सकेको होस्। अनि सूचनाहरू अहिले यति नै छ। अनि हाम्रो सरोज सरको बजै बिरामी हुनुहुन्छ, उहाँलाई प्रार्थना गरिदिनु होला। भन्दा अगाडिदेखि नै मैले तपाईँहरूलाई भन्दै आएको छु, तपाईँहरू जतिखेर भ्याउनुहुन्छ, जतिखेर तपाईँहरूलाई त्यो प्रार्थना गर्नुको लागि समय नै छुट्याउनु पर्दैन। तपाईँहरू हिँड्दा हिँड्दै पनि समय प्रार्थना गर्नु सक्नुहुन्छ। तपाईँहरू बस्दा बस्दै अथवा तपाईँहरू खाना खाँदै पनि अथवा मनमा नै त्यो बाहिरै कराउनु, बाहिरै चिच्याउनु पर्छ भन्ने छैन। परमेश्वरको छोराछोरी हो, परमेश्वरले तपाईँ परमेश्वर हुनुहुन्छ भन्नु, त्यति मात्रै भन्नुभयो भने पनि उहाँले सुन्नुहुन्छ। त्यो कुनै कतै कराइराख्नु पर्ने छैन। हुन्छ, सूचनाहरू यति नै छ। हामी अब भेटीको समयमा जानेछौँ, भेटी उठाउनेछौँ। हाम्रो अनिस भाइले भेटी उठाउँछ, एउटा सरोज सरले एउटा गीत गाउनुहुन्छ।
परमेश्वरको
चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
मेरो सारा
हृदयले,
मेरो सारा हृदयले येशू तपाईँलाई महिमा, येशू तपाईँलाई महिमा।
आमेन। हामी अब एकदमै महत्त्वपूर्ण भागमा छौँ। हाम्रो वचन चाहिँ एकदमै इमर्जेन्सी हो। हामीलाई जतिसुकै अभाव पर्दाखेरि पनि हाम्रो वचन बिना चाहिँ हामी सक्दैनौँ। वचन भनेको चाहिँ हामी यहाँ जति अब यो जति गाउँछौँ, यो जति कुराहरू गर्छौँ होइन, त्योभन्दा पनि अझै महत्त्व चाहिँ हाम्रो के छ त? हाम्रो वचन छ। हाम्रो वचन चाहिँ हामी हप्ताौँभरिलाई पुग्ने हामी के गर्छौँ, हामी मनमा राख्नेछौँ, अथवा तपाईँहरूले लेख्नु सक्नुहुन्छ, अथवा हामी विश्वासीले चाहिँ सकेसम्म एउटा डट एउटा कपी बोक्नुपर्ने हुन्छ। अनि सबै सकेसम्म हामीले लेखेर राख्यौँ भने चाहिँ हामी चाहिँ मनमा त हामी राख्छौँ, हामी टिप्न सक्छौँ, हाम्रो क्षमता पनि छ, तर त्यो कुराहरू चाहिँ हामी बिर्सन सक्छौँ। अनि भोलि भनौँ पर्सि भनौँ 6-7 महिना पछाडि हामी बिर्सन सक्छौँ।
अनि हामी कपीमा चाहिँ हामीले लेखिसकेपछि चाहिँ हामी कहिले पनि बिर्सिन सक्दैनौँ, कि त त्यो कपी हाम्रो च्यातिनै पर्यो कि त्यो कपीलाई हामीले फाल्नै पर्यो, होइन? अनि त्यसपछि मात्रै हाम्रो त्यो लेखेको कुराहरू चाहिँ सकिन्छ। हामी वचनमा जानेछौँ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। भजन सङ्ग्रह 103 मा जानेछौँ। नआत्तिनु होला, बिस्तारै निकाल्नु होला, बिस्तारै बुझ्नु होला। आज परमेश्वरको दिन हो। एक दिन हामी 6 दिन जतिसुकै दुःख गरे पनि, जतिसुकै हामी तनावमा भए पनि, हामी त्यही पनि एक दिन एक घन्टा। भजन सङ्ग्रह 103 मा 103 को 3 मै यहाँ यसरी लेखिएको छ, उहाँले तिमीहरू सबै धर्मीहरूलाई क्षमा गर्नुहुनेछ। अनि हेर्नुहोस् है, हामी तपाईँहरूलाई जहिले पनि भन्दछौँ, हामी जन्मिँदै हामी पापी थियौँ। हाम्रो पेप्सी खोलाको राजन पास्टरले हामीलाई के भन्नुहुन्छ, हामी मानिस पहिले नै आमाको गर्भमा हुँदाखेरि हामी के थियौँ त? हामी त्यहाँ बन्दाखेरि नै, हुँदाखेरि नै हामी मानिसहरू हामी पापी थियौँ अरे। अनि अहिले हामीलाई पनि यसो हामी विचार गर्छौँ भने, हामी बाइबल पढ्दै जाँदाखेरि यसो हामी पनि भेटेको पदहरूलाई हेर्छौँ भने चाहिँ हामी मानिसहरू पापी नै थियौँ। त्यो पापको कारणले त हामी रुन्छौँ, होइन? हामी हरेक कराउँछौँ। हामी त्यो बच्चा सानो हुँदाखेरि, होइन, कति रुन्छौँ, कति कराउँछ त, त्यो पापकै कारणले हो। अनि हामीलाई चाहिँ हेर्नु त, धर्मी हुनु चाहिँ, होइन, हामीलाई चाहिँ के गर्नुभएको छ त उहाँले चाहिँ? धर्मी हुनु चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ मरिदिनु भएको थिएन भने चाहिँ हामी कसरी चाहिँ धर्मी हुन्थ्यौँ होला त? हामी यो संसार सारामा, होइन, धर्मी जन चाहिँ हामी उहाँ चाहिँ मर्नु भएको थिएन भने, उहाँले चाहिँ रगत हाम्रो निम्ति चाहिँ बगाउनु भएको थिएन भने चाहिँ हामी चाहिँ कसरी चाहिँ हामी धर्मी हुन्थ्यौँ त? हामीलाई यो बाइबल भन्ने के हो, केही कुरा थाहा हुँदैन थियो होला, होइन? उहाँ मर्नु नभएको भए, उहाँ मर्नु भएको, अनि उहाँ मर्नु भयो, मर्नु भएर चाहिँ हामीलाई के बनाउनु भयो त? हामीलाई चाहिँ धर्मी जन बनाउनु भयो सबै। अनि क्षमा, होइन, क्षमा भनेको शब्द चाहिँ यति गहिरो छ कि क्षमा तपाईँहरूले कतिलाई दिनुभएको छ, कतिलाई दिनुभएको छैन, कतिजनासँग झक्किनु भयो होला तपाईँहरू, होइन, कतिजनासँग झगडा गर्नु जानुभयो होला, हेर्नुहोस् त। अनि हामीले चाहिँ हामी विश्वासी भएर चाहिँ के गर्दछौँ त? हामी यो क्षमालाई चाहिँ हेर्छौँ भने चाहिँ, हामी क्षमा चाहिँ कसैलाई दिन्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वर जस्तै हामी चाहिँ हुन्छौँ। हामी अरूसँग तातो रिस गर्दैनौँ हामी, होइन, त्यो विभिन्न रेसिपीहरू हामी लिँदैनौँ। हामीले जसले जे भने पनि ठिक छ। हामी यहाँ बारम्बार भन्ने गर्छौँ, हामी यो पृथ्वीमा 70 वर्ष 80 वर्ष उफ्रेर गयो भने 105 वर्षसम्म भन्दा कोही पनि हामी यहाँ रहँदैनौँ, छैनौँ। हामी यहाँ अहिले यतिजना हामी देखिएको छौँ, यतिजना छौँ, योभन्दा 100 वर्ष पछाडि अथवा 150 वर्ष पछाडि यहाँ कोही पनि हामी हुनेछौँ। हामी जतिसुकै घमण्ड गरे पनि, हामी जतिसुकै बुद्धिमान, हामी जतिसुकै बलियो हौँ, हामी यो पहाडै किन नउचालौँ, तर योभन्दा 100 वर्ष पछाडि हामी यहाँ कोही पनि हुने छैनौँ। हामी त्यसरी हाम्रो यो हुने भए त, हाम्रो यो घमण्डी, हाम्रो यो हरेक कुराहरू हुने भए त हाम्रो बाजे थियो, बराजुहरू थियो, हामी देख्थ्यौँ होला नि त। तर अहिले हुनुहुन्न, उहाँहरू छैन। अब हाम्रो आमा बुबाहरू पनि हुनुहुन्छ, आमा बाबाहरू पनि हुनुहुन्छ, अनि उहाँहरू पनि वृद्ध अवस्थामा हुनुहुन्छ। अनि उहाँहरू पनि धेरै पुग्नु भएको छैन है, 70, 65, 80 यस्तै यस्तै पुग्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ हरेक रोगहरूले सताइराखेको छ अहिले। अनि हामी यहाँ पृथ्वीमा, यहाँ सांसारिक कुरामा हामी भइन्जेल हामी धनको पछि लाग्छौँ, हामी पैसाको पछि लाग्छौँ, तर यो हामीलाई आवश्यकता छैन।
आवश्यकता छैन भन्दा छ, तर हामीलाई त्यो अरूलाई जस्तो हामीलाई त्यो औलो धौलो त्यो हरेक कुराहरू हामीले, किनभने हामीलाई चाहिँदैन। हामीलाई जस हामीलाई खानु लाउनु हामीलाई समस्या पर्दाखेरि हामीलाई पुगिदियो भने त्योभन्दा हामीलाई ठुलो कुरो केही छैन। हामी आउँछौँ, हामी आएका छौँ यहाँ, अनि हामीले यहाँ चाहिँ आएर हामी चाहिँ यहाँ बसेका छौँ, 70-80 वर्षसम्म बस्छौँ। अनि त्यसपछि चाहिँ यहाँ हामी बसिन्जेल मात्रै हो, पाहुना हो हामी चाहिँ 2 दिनको। अनि हाम्रो सदा सर्वदा चाहिँ हाम्रो कहाँ हुनुहुन्छ त? को चाहिँ जानुभएको छ त हाम्रो निम्ति चाहिँ? योभन्दा 2000 वर्ष चाहिँ हाम्रो येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ घर बनाउनु जानुभएको छ, होइन? हामीलाई सबैलाई थाहा छ, उहाँले ठाउँ बनाउनु हुँदैछ। अनि हामीले यो क्लासहरूमा पनि सुनिराखेका छौँ हामी ऱ्याप्चरहरू, होइन? ऱ्याप्चरहरू चाहिँ हाम्रो निम्ति चाहिँ के भएको छ त नि? यो ऱ्याप्चरहरू चाहिँ भनेको चाहिँ हामी यहाँ अहिले हामी बोल्दैछौँ, यहाँ हाम्रो अहिले एकछिनमा हाम्रो ऱ्याप्चर हुनसक्छ, तर हामीलाई थाहा छैन। यो कुरा चाहिँ कसलाई थाहा छ त? परमेश्वरलाई मात्रै थाहा छ। हामी आँखा झिमिक झिमिक पार्छौँ, हामी आँखा झिमिक पार्छौँ, हामी कतिचोटि पार्छौँ त्यो हामीले थाहा छैन, हामीले गनेको छैनौँ त्यो कतिचोटि हामी दिनमा आँखा झिमिक पार्छौँ होला त। तर आँखाको एक झिमिक पार्दाखेरि हामी उठिसकेको हुन्छौँ, हाम्रो ऱ्याप्चर भइसकेको हुन्छ। अनि परमेश्वर चाहिँ बादलमा आउनुहुन्छ हामीलाई लिनुलाई। अनि हामीलाई धेरै त्यस्तो सङ्कष्ट पर्दैन। अनि त्यो हामी आँखा एक झिमिक पार्दाखेरि हामी ऱ्याप्चर भइसकेका हुन्छौँ, हामी गइसकेका हुन्छौँ। अनि हामी कहाँ हुन्छौँ त? हामी आनन्द ठाउँमा हुन्छौँ, अनि मुक्ति पाएका ठाउँमा हुन्छौँ, अनि मुकुट पाएका पाउनेछौँ। अनि माथि गइसकेपछि चाहिँ हामीलाई त्यो यहाँको जस्तो पिर, यहाँको जस्तो चिन्ता, होइन? भरे कहाँ जाउँला, भोलि कहाँ जाउँला, कसरी भोलि बसौँला, कुन समस्याहरू भोलि कसरी टाढौँला, यो कुराहरू चाहिँ यो सांसारिक कुराहरूमा मात्रै हो। हाम्रो ऱ्याप्चर भइसकेपछि त हामी एकदमै आनन्दित स्वर्गमा येशू ख्रीष्टलाई देख्नेछौँ, त्यहाँ बस्नेछौँ, गफ गर्नेछौँ। अनि परमेश्वरको कति कामहरू चाहिँ हामीले गरिएका छौँ त, यो कुराहरू हुनेछ। अनि त्यो डरलाग्दा डरलाग्दा त्यो आँखा आगोको झिलहरूमा, होइन, डरलाग्दा डरलाग्दा त्यो किराहरूको छेउमा, त्यसरी हामी चाहिँ तडपिएर बस्नुपर्ने छैन। जति हामीलाई समस्या, जति हामीलाई अभावहरू यही सांसारिक कुरामा भइन्जेल मात्रै हो। त्यहाँभन्दा माथि गइसकेपछि चाहिँ हामीलाई कुनै कुराहरूले आवश्यकता हुँदैन। अनि एउटा हाम्रो पास्टर सालरले भन्थ्यो, म अझै पनि बिर्सेको छैन, अहिले पनि उहाँले अब फेरि आउने बेला हुनुहुन्थ्यो होला, अब फेरि पनि आउनुहुन्छ। अनि उहाँले भन्नुहुन्थ्यो, हामी मानिसहरू चाहिँ मोमो मोमो भन्नुपछि चाहिँ होइन, मोमोमा चाहिँ सबैको मन, ल मोमो यहाँ पाकेको छ है भन्नुपछि चाहिँ हामी कतिजनाहरू छौँ, तर त्यो उहाँको ध्यान चाहिँ मोमो मोमो भन्नुपछि चाहिँ मोमोतिर छ ध्यान चाहिँ। अनि परमेश्वर चाहिँ के हो, परमेश्वरतिर चाहिँ ध्यान छैन, उहाँहरूलाई मोमोतिर चाहिँ भनेर उहाँले भन्नुहुन्थ्यो क्या। अनि मोमो वास्तविक हामी हेर्छौँ भने लगनखेलतिर त्यो मोमो पसलतिर हामी हेर्छौँ भने साँच्चै नै मोमोतिरै मान्छेको ध्यान छ क्या। मोमो भनेको चाहिँ अब मिठो, अब खाँदाखेरि पनि होइन भित्र मासु हुन्छ, अब टक्क खाँदाखेरि एकदमै मिठो, वाउ मोमो। अनि परमेश्वरको ध्यान चाहिँ, मानिसहरूको ध्यान चाहिँ जस परमेश्वरपट्टि चाहिँ हामी चाहिँ लाउनु पर्दछ। अनि त्यो मोमो त हाम्रो के भयो त नि, मोमो त यहाँ हामी संसारिकमा बसिन्जेल मात्रै त हो नि, यहाँ मात्रै त हामीले मोमो खाइन्छ नि। जस हाम्रो स्वर्गमा गइसकेपछि त हामीलाई परमेश्वरले अब के के खुवाउनुहुन्छ, के के खुवाउनुहुन्छ उहाँ त। अब मोमोभन्दा मिठो मिठो कुराहरू पनि होला, त्यो मिठो मिठो कुराहरू पनि परमेश्वरले हामीलाई माथि खुवाउनुहुन्छ होला ऱ्याप्चर भइसकेपछि। अनि तलतिर हेर्नुहुन्छ भने उहाँले तिमीहरूलाई सबै रगतले निको होइन पार्नु हुनेछ। अनि रगत भनेको चाहिँ एकदमै अमूल्य हो क्या हाम्रो निम्ति चाहिँ। हामी विश्वासीले चाहिँ यो रगतको निम्ति चाहिँ रगत हामीले बुझ्छौँ भने चाहिँ कसैलाई अथवा एकछिन उदाहरणको लागि मलाई नै राखौँ, मलाई आज कसैले लगेर जुनसुकै डाँडामा, हैन, जुनसुकै डाँडामा मलाई लगेर आज मलाई जस्तै अब मेरो आज मृत्यु हुँदैछ, मलाई आज ठुलो अब दशा मेरो ठुलो अब भनौँ न, अब दशा चल्दैछ भनौँ न, अब मलाई अब आज मलाई थाहा छ आज म मर्छु, हैन, अनि मलाई आज लगेर त्यहाँ मार्छ, मलाई त्यहाँ आज लगेर किला ठोक्छ, अनेक कुराहरू गर्छ, त्यहाँ मुकुटले मलाई हिर्काउँछ भन्ने मलाई सबै कुराहरू थाहा छ, मलाई हुँदैछ, मेरो आज त्यहाँ रगत बग्दैछ। तर म चाहिँ के गर्छु त? म चाहिँ मान्छु होला त? हैन, त्यो जानी जानी चाहिँ म चाहिँ मान्छु होला त? तपाईँहरू कोही मान्नुहुन्छ होला त? एकछिन उदाहरणको लागि। तर हाम्रो निम्ति चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त नि? उहाँ चाहिँ हैन एकदमै उहाँ चाहिँ कन्याद्वारा जन्मनु भएको थियो, अनि उहाँ चाहिँ शुद्ध रगत हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ के गर्नुभयो त? उहाँले चाहिँ रगत बगाउनु भयो, हैन, शुद्ध रगत बगाउनु भयो हाम्रो निम्ति चाहिँ। अनि अस्ति पनि हाम्रो घरेलु सङ्गतिमा भन्दै थियौँ, मलाई अब ब्लड चाहिएको छ, अब मान्छेकै ब्लड त चाहियो नि, कुखुराको ब्लड त लगेर भएन। हस्पिटलमा अब म इमर्जेन्सी छु, मेरो साथीहरू आउनु भएको छ, मलाई ब्लड चाहियो। ब्लड त अब जस मान्छेको त मान्छेकै चाहियो नि त। अब मलाई त्यो अब कुखुराहरूको रागा भैँसीहरूको ब्लड लगाएर भयो त, मिल्यो त? त्यो त मिलेन नि त। त्यस्तै परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ हैन, मानिसको निम्ति चाहिँ उहाँले चाहिँ के गर्नुभयो त? रगत बगाउनु भयो। उहाँ चाहिँ कलवारी डाँडामा मर्नुभयो। उहाँ चाहिँ हाम्रो पाप क्षमालाई निम्ति चाहिँ मर्नुभयो। अनि तपाईँहरूलाई अहिले म एउटा उदाहरण भन्दछु। तपाईँहरूलाई ठुलो अब कुनै गल्ती काम गर्नुभयो, तपाईँहरूलाई सजाय दिनुको लागि लानुभयो, हैन, आज तपाईँहरूको बेलुका अब तपाईँहरूलाई फाँसी दिँदैछ, हैन। अनि एउटा साथी आएर तपाईँ म आज बेलुका अब तपाईँको 4 बजेको फाँसी छ, फाँसीको समय छ, अनि तपाईँलाई 3 बजेतिर चाहिँ आएर एउटा साथीले तपाईँलाई म 1 करोड पैसा दिन्छु भनेर एउटा कपीमा लेखेर तपाईँलाई दिनुभयो भने अनि तपाईँले त्यो खोलेर हेर्नुहुन्छ, साथीले मलाई अब 1 करोड पैसा भरे दिँदैछु भनेर म्यासेज त्यहाँ लेखेर दिएको छ, होइन। अनि त्यो 1 करोड पैसा चाहिँ तपाईँ भरे बेलुका 4 बजे तपाईँको फाँसी छ, अनि तपाईँलाई चाहिँ त्यो 1 करोड पैसा चाहिँ के काम लाग्यो त नि, होइन? तपाईँलाई त्यो 1 करोड पैसा चाहिँ तपाईँ भरे फाँसी हुनुहुँदैछ, तपाईँ भरे सकिनु हुँदैछ, होइन, संसारबाट छोडिनु हुँदैछ, तपाईँलाई त्यो 1 करोड पैसा चाहिँ के काम त नि, के काम लाग्यो त नि? अनि कुनै साथी आएर चाहिँ, होइन, कुनै साथी आएर चाहिँ तपाईँलाई भरे तपाईँको फाँसीको सजाय भरे छुटकारा हुँदैछ भनेर चाहिँ कसैले लेखेर दियो भने चाहिँ त्यो हामीलाई 1 करोडको भन्दा महत्त्वपूर्ण चाहिँ के भयो त नि? मलाई त फाँसीको सजाय थियो बेलुका 4 बजे, तर बेलुका 4 बजे चाहिँ तपाईँलाई फाँसीबाट चाहिँ छुटकारा हुँदैछ भनौँ भने त नि मलाई त त्यो 1 करोड पैसा भन्दा त मलाई त त्यो फाँसीबाट चाहिँ छुटकारा दिएको चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भयो होइन र? अनि हामी पनि येशू ख्रीष्टबाट हामी पनि त्यस्तै छौँ। संसारबाट हामी चाहिँ टाढा अलग हुनु चाहिँ हामी एकदमै इमर्जेन्सी छ, आवश्यकता छ। हामी सांसारिक कुरामा हामी हिँड्दैनौँ, हामी विश्वासीको हामी कुराहरू हामी सुन्दछौँ, हामी बाइबलको पछाडि लाग्दछौँ। अनि हामी चाहिँ के हुन्छौँ त? हामी चाहिँ हरेक शैतानहरूले एट्याक गर्नु पाउँदैन अनि हरेक मौकाहरू पाउँदैन। हाम्रो विश्वासीको निम्ति चाहिँ के हुन्छ भने कहाँबाट शैतानहरूले एट्याक गर्नु सक्छ, होइन, कहाँबाट हामीलाई कमजोरी भेट्नु सक्छ, त्यहाँबाट चाहिँ हामीलाई के हुन्छ त, हाम्रो जीवनमा हरेक समस्याहरू आउन सक्छ अनि हरेक कुराहरूले चाहिँ हामीलाई बाधाहरू ल्याउन सक्छ। अनि हामी चाहिँ जुनसुकै कुरामा निर्धुक्क भएर हामी चाहिँ परमेश्वरको छोराछोरी भएर परमेश्वरको छत्र छायामुनि हामी चाहिँ बस्छौँ भने चाहिँ, होइन, त्यो शैतानहरूले हामीलाई चाहिँ के गर्छ त? एट्याक गर्नु सक्दैन, कुनै ठाउँहरू पाउँदैन, कुनै ठाउँहरू हुँदैन। हामी बाइबल पढ्छौँ भने हामी बाइबलको हामी कुनै बेला हाम्रो साथीहरूले भन्छ हिँड हामीसँग, किन हामीले सङ्गति जानु पर्यो, हामीले सङ्गति किन चाहियो, शनिबार त फेरि अर्को शनिबार गए पनि भयो त, तिमीहरूलाई यही शनिबार जानुपर्छ भन्ने छ। अनि यही कुराहरूले हामी कहिलेकाहीँ भाँडिन सक्छौँ, साँच्चै हो कि क्या हो, अर्को शनिबार जाँदा पनि त हुन्छ नि हामीले चर्च भन् जस्तो हाम्रो हृदयमा, हाम्रो दिमागमा, हाम्रो सोच विचारमा हाम्रो यो आउनु सक्छ। अनि हामी एक हप्ता हामी सङ्गति आयौँ भने चाहिँ के हुन्छ त? अनि अर्को हप्ता पनि जाउँ कि नजाउँ, गए पनि हुन्छ नगए पनि हुन्छ, जाउँ कि नजाउँ। अनि हाम्रो हृदयमा चाहिँ अनि त्यसपछि चाहिँ समस्याहरू, अनि त्यसपछि समस्याको सबै कुराहरू चाहिँ हाम्रो जीवनमा खेल्नु थाल्दछ। नजाँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ। अनि त्यत्तिकै त्यत्तिकै परमेश्वरबाट चाहिँ हामी के हुन्छौँ त? टाढिन सक्छौँ। अनि जे होस् परमेश्वरको वचन अनि परमेश्वरको सङ्गति अनि परमेश्वरको प्रार्थना कहाँनिर हुन्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि हामी चाहिँ सङ्गति चाहिँ हामी कहिले पनि छोड्ने छैनौँ, छोडिदिउँ न, जुनसुकै हालतमा होस्, जस्तोसुकै अवस्था होस्, होइन। अनि कतिपय हामी त्यसरी परमेश्वरबाट हामी टाढा हुन सक्छौँ, कतिपय हामी त्यसरी झुलिन सक्छौँ, तर हामी चाहिँ के हो त? हामी चाहिँ विश्वासी हौँ। हामी चाहिँ शैतानहरूले कुनै ठाउँबाट पनि त्यस्तो कुराहरू काट्नु, एट्याक गर्नु नसकोस्। अनि हामी चाहिँ एकदमै मूल्यवान छौँ। अनि हामी एउटा गीत छ, चाहे मेरो जीवनमा सुधार होस् चाहे नहोस्, चाहे दागको बोटमा फुल फुलोस् चाहे नफुलोस्, होइन, चाहे मेरो जीवनमा सुधार होस् नहोस्, चाहे त्यो दागको बोटमा फुल फुलोस् नफुलोस्, तर निरन्तर हामी के गर्नेछौँ? हामी परमेश्वरपट्टि चाहिँ हामी अगाडि बढिराख्नेछौँ। परमेश्वरपट्टि चाहिँ त्यो मेरो जीवनमा कहिलेकाहीँ हामीलाई टेन्सन लाग्छ, मेरो जीवनमा कहिलेकाहीँ परिवर्तन भएन होला, कहिलेकाहीँ समस्या नै आयो होला हाम्रो जीवनमा, हामी तनाव लिन्छौँ कहिलेकाहीँ, तर हामी परमेश्वरको छोराछोरी हौँ, हामी तनाव लिनु आवश्यकता छैन। हामी जुनसुकै तनाव आए पनि हामी प्रार्थना गर्छौँ, त्यसलाई उडाइदिन्छौँ। हाम्रो मनभित्र त्यस्तो केही राख्दैनौँ। हाम्रो नराम्रो कुराहरू पनि हाम्रो मनभित्र हुँदैन, हाम्रो नराम्रो कुराहरू पनि खेल्दैन। हामी कुनै बेला हामी नराम्रो कुराहरू सोचिएला, कुनै बेला नराम्रो ठाउँहरूमा पुगिएला, तर हामी चाहिँ म चाहिँ यस्तो है, म चाहिँ यसरी हिँडेको व्यक्ति है भनेर हामीले चाहिँ सोच्नु आवश्यकता छ। हामी त्यसरी सोच्छौँ भने, हामी त्यसरी हिँड्छौँ भने चाहिँ हामी परमेश्वरको छत्र छायामुनि बसिराखेका हुन्छौँ। हामी जहाँ जहाँ घुम्छौँ, हामी जहाँ जहाँ पुगेको हुन्छौँ, हामी जुन जुन ठाउँमा छौँ, परमेश्वर त्यही त्यही ठाउँमा हुनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँहरूको गोठाला गर्नुहुनेछ, तपाईँको परमेश्वरले चाहिँ आनन्द दिनुहुनेछ। तपाईँलाई जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै भए पनि हुन्छ। यो वचनलाई म यहीँ राख्न चाहन्छु। हाम्रो पास्टर सुमन सर आउनुहुन्छ, सर आउनुहुन्छ, सर आउनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नु होला।
हुन्छ, जय मसीह। हुन्छ, आउनुहोस् हामी केही बाइबलको कुराहरू हेरौँ। अनि आज परमेश्वर हामीसँग बोल्नु भएको छ। आमेन। हुन्छ, हामी लुका 22 अध्यायलाई पल्टौँ न। हामी लुका 23 अध्यायलाई, 23 अध्याय। हुन्छ, तपाईँहरूलाई परमेश्वरले एकदमै आशिष दिनुभएको छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु कि तपाईँहरूलाई स्थिर मन पनि दिनुभएको छ, होइन? साँच्चै नै हामी यहाँ यत्तिकै यहाँ बसेका छैनौँ, तर परमेश्वरले हामीलाई स्थिर राख्नुभएको छ। आमेन। यहाँनिर लुकाको पुस्तकमा लुका 23 अध्यायको यहाँ 42 र 43 एउटा घटना छ। अनि त्यो घटनाको क्रम चाहिँ के छ भनेदेखि येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगिएको छ है। येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको छ। अनि उहाँलाई चाहिँ दुईवटा चोरको बिचमा चाहिँ उहाँलाई टाँगिएको छ, होइन?
त्यो दुईजना त अपराधी थिए, तर येशू ख्रीष्ट जो हुनुहुन्थ्यो उहाँले कुनै पनि अपराध गर्नुभएको थिएन है, कुनै पनि पाप गर्नुभएको थिएन। अब उहाँलाई चाहिँ त्यो क्रुसमा टाँगिएको छ है त। अनि त्यही घटनाक्रममा चाहिँ एउटा चोरले चाहिँ के भन्दछ भने, अनि उसले येशूलाई भन्यो होइन, त्यहाँनिर त्योभन्दा अगाडिको चोरले चाहिँ के भन्छ भने, उसले चाहिँ यहाँ 40 पदमा हामी हेर्छौँ भनेदेखि, के त परमेश्वरको डर मान्दैनस्? ए, के अरे त्यो जुन एउटा असल चोरले भनौँ न, असल चोर, चोर त चोरै हो होइन, अपराधी त अपराधी नै हो होइन। अनि त्यसपछि त्योभन्दा अगाडिको चोरले चाहिँ के भन्छ भने, यदि त परमेश्वर होस् भने तैँले आफूलाई पनि बचा र हामीलाई पनि बचा भन्छ होइन। तर अर्को चोरले चाहिँ के भन्छ भनेदेखि होइन, अर्को चोरले चाहिँ के भन्छ भने 40 पदमा चाहिँ, के त परमेश्वरको डर मान्दैनस्, जब कि त पनि त्यही दण्डमा परिरहेछस्? हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरिरहेको छैन होइन। त्यहाँ उसले चाहिँ के भन्छ, येशू ख्रीष्टले चाहिँ त्यो कुनै पनि अपराध गर्नुभएको छैन, हामीले त्यो अपराध गरेका छौँ, त्यो अपराधको कारणले हामी चाहिँ क्रुसमा टाँगिएका छौँ होइन, हामी चाहिँ त्यो क्रुसमा टाँगिएका छौँ, तर उहाँले केही गर्नुभएको छैन। अनि फेरि त्यो चोरले चाहिँ यसलाई के भन्छ भने, हे प्रभु, यहाँ 42 पदमा, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस् होइन। अनि यहाँनिर उसले चाहिँ येशू ख्रीष्टमाथि चाहिँ उसले चाहिँ विश्वास गरेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। त्यो क्षणमा चाहिँ उसले चाहिँ येशू ख्रीष्टमा चाहिँ उसले विश्वास गरेको छ है होइन। अब 43 पदमा एकदम महत्त्वपूर्ण कुरा चाहिँ 43 पदमा, अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हेर्नुहोस् है, यो कुरालाई याद गर्दै गर्नुहोस् है, यो कुरालाई याद गर्दै गर्नुहोस्। हामी हिब्रू 11:5 पदमा हेरौँ। हिब्रू 11:5 पदमा यसरी लेखिएको छ, विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए, अनि तिनी पाएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो। किनकि तिनी उठाउनुभन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारे भन्ने गवाही तिनले पाएका थिए। आमेन। जब हामी यी कुरालाई हेर्छौँ भनेदेखि हामीले चाहिँ मुक्ति केद्वारा पाउँदछौँ होइन, हामीले उद्धार केद्वारा पाउँदछौँ, कसरी हामीले मुक्ति पाउँदछौँ, कसरी मेरो पाप र मेरो अधर्मबाट मैले क्षमा प्राप्त गर्दछु होइन। अघि भर्खर हाम्रो पवन सरले बताउनु भयो होइन कि भजन सङ्ग्रह 103 अध्यायको 3 पदमा कि मेरो पाप र मेरो अधर्महरूलाई क्षमा गरिदिनुहोस् होइन, ताकि म तपाईँसँग हुन सकौँ होइन। अनि यहाँ पनि त्यो चोरले पनि हामी के देख्न सक्छौँ भने उसले चाहिँ आफ्नो पाप र अधर्मलाई चाहिँ उसले त्यही क्षण स्वीकार गरेको छ। म मेरो पापको कारणले यहाँ टाँगिएको छु, म मेरो पापको कारणले यहाँ मरिरहेको छु होइन। तर उहाँ जो हुनुहुन्छ जसले पाप गर्नुभएको छैन, अब म मुक्ति पाउन सक्दछु, उहाँद्वारा म मुक्ति पाउन सक्दछु, उहाँलाई मैले विश्वास गरेर मैले मुक्ति पाउन सक्दछु होइन। यो विश्वास चाहिँ दुई प्रकारको हुन्छ प्रिय है, विश्वास चाहिँ दुई प्रकारको हुन्छ न त। मान्छेले धेरै अर्थ लाउन सक्छन् विश्वास कति प्रकारको हुन्छ भनेर, तर मैले चाहिँ विशेष दुई प्रकारको विश्वास लिएर आएको छु एउटा विश्वासी जीवनमा है। पहिलो नम्बरको विश्वास चाहिँ के छ भने मुक्ति पाउनको लागि गरिने विश्वास होइन, मुक्ति पाउनको लागि गरिने विश्वास। यदि मैले येशू ख्रीष्टलाई विश्वास गर्छु भने मैले मुक्ति पाउँदछु, मैले उद्धार पाउँदछु होइन। अनि अर्को विश्वास के छ भने अब मैले विश्वास गरिसकेपछि मैले मुक्ति त पाएँ होइन, अब मैले मेरो व्यक्तिगत जीवनमा, मेरो आत्मिक जीवनको लागि मैले अब के कुरामा विश्वास गर्नु पर्यो भने परमेश्वरको हरेक वचनमा चाहिँ मैले विश्वास मिसाउन आवश्यक छ। यदि म जब परमेश्वरको हरेक वचनमा मैले विश्वास मिसाउँछु भने अनि मेरो जीवनमा, मेरो आत्मिक जीवनमा मैले उन्नति
गर्दछु। बाइबल पढ्दछु, बाइबल पढेर मात्र ए होइन, ए बाइबल त जसले नै पढ्दछ त होइन, बाइबल जसले नै पढ्छ होइन। एउटा वकिलले बाइबल पढ्दछ, एउटा वैज्ञानिकले बाइबल पढ्दछ होइन, एउटा इतिहासकारले बाइबल पढ्दछ जसले चाहिँ इतिहासको विषयमा खोल्दछ नि होइन, हो त्यो व्यक्तिले बाइबल पढ्दछ।
तर त्यो बाइबल पढ्ने व्यक्तिले विश्वास मिसाएन भने होइन, उसको लागि एउटा बुक मात्रै हुनेछ, होइन, किताब मात्रै हुनेछ। र जसले बाइबल पढ्छ र बाइबलमा विश्वास गर्छ होइन, त्यसले चाहिँ आफ्नो आत्मिकी जीवनमा उसले चाहिँ उन्नति प्राप्त गर्दछ होइन। हामीले हाम्रो जीवनमा ख्रीष्टमाथि सानो सानो कुरामा हामी विश्वास गर्छौँ भने पनि हाम्रो जीवनमा सानो विश्वासले ठुलो ठुलो अचम्मको कामहरू हुनेछ। आमेन।
आमेन।
के तपाईँ विश्वास गर्नुहुन्छ? होइन, बाइबलमा भनिएको छ, येशू ख्रीष्ट आफैले भन्नुहुन्छ कि यदि तिमीहरूमा राईको दाना जति विश्वास भयो भने, होइन, यदि तिमीहरूमा राईको दाना जति विश्वास भयो भने यो पहाड, यो गोदावरीको पहाड तिमीहरूले उखेलेर जा भने पनि त्यो उखेलेर जानेछ होइन। यदि तिमीहरूमा राईको दाना जति विश्वास भयो भने। त्यसैले जब हामी सानो सानो कुरामा हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरको वचनमा हामी सानो सानो कुरामा हामी विश्वास गर्दै गर्दै जान्छौँ भने यसले चाहिँ ठुलो ठुलो अचम्मको कामहरू हुनेछ। प्रिय, तपाईँ सुन्दै हुनुहुन्छ? आमेन भन्नुहोस् न।
आमेन।
होइन, सानो सानो कुराहरूमा हामी विश्वास मिसाउन आवश्यक छ। हामीले मुक्ति पाउनलाई केवल ख्रीष्ट येशूमा विश्वास गरेर मात्रै पुग्छ। मुक्ति पाउनको लागि, उद्धार पाउनको लागि ख्रीष्ट येशूमा विश्वास गरे मात्रै पुग्छ। अरू कुनै पनि कुराहरू गर्नु पर्दैन, कुनै पनि थोकहरू गर्नु पर्दैन। उदाहरण हामी लिउँ कि त्यो चोरले ऊ झरेर मण्डली गयो होइन, उसले बप्तिस्मा लियो, उसले अन्य भाषा बोल्यो, अनि मात्र उसले मुक्ति पायो त? अनि मात्र उसले ऊ स्वर्ग गयो त? गएन प्रिय, गएन। ऊ क्रुसमा थियो, ऊ अन्तिम छेडमा थियो। उसको सास अब केही समयपछि उसको सास चाहिँ त्यहाँ रोकिन जाँदै थियो। केवल केही समय थियो होइन, केवल केही समय थियो। उसले के गर्यो? त्यही क्षण विश्वास गर्यो, त्यही क्षण विश्वास गर्यो र त्यही क्षण विश्वास गरेको कारणले ऊ स्वर्ग गयो होइन। त्यो चोरले आफ्नो अपराधहरूलाई स्वीकार गर्यो, आफ्नो अपराध अनुसारको उसले सजाय पाएको थियो त्यहाँ होइन। अनि त्यसले केवल येशू ख्रीष्टमा उसले विश्वास मात्रै गर्यो अनि उसले के पायो? अनन्त जीवन पायो, उसले अनन्त मुक्ति पायो होइन, अनन्त उद्धार पायो, उसले स्वर्ग पायो। त्यही क्षण एकजना मानिसलाई, एउटा मानिसलाई उद्धार पाउनको लागि के के कुराको आवश्यक पर्दछ? के के कुराको आवश्यक पर्दछ? के उसले बप्तिस्मा लिनै पर्छ मुक्ति पाउनको लागि? पर्दैन प्रिय। के उसले अन्य भाषा बोल्नै पर्छ मुक्ति पाउनको लागि? पर्दैन प्रिय। होइन, के उसले कुनै बलि चढाउनै पर्छ त मुक्ति पाउनको लागि? पर्दैन प्रिय। किनकि हाम्रो लागि येशू ख्रीष्ट पहिले बलिदान भइसक्नुभयो। आमेन।
आमेन।
होइन, हाम्रो लागि चाहिँ येशू ख्रीष्ट पहिले नै बलिदान भइसक्नुभयो। के हरेक दिन म मण्डली जानुपर्छ मैले मुक्ति पाउनको लागि? पर्दैन प्रिय। तर यसको लागि यसको अर्थ यो होइन कि फेरि अब ए मैले मुक्ति पाएँ अब म मण्डली किन जानु भन्ने होइन। हामी मण्डली आउनुपर्छ, मण्डली आउनुपर्छ, एकसाथ भेला आउनुपर्छ होइन। यसले हामीलाई एकले अर्कालाई उत्साह दिँदछ प्रिय होइन। अनि के मैले मुक्ति पाउनको लागि बाइबलमा भएको 10 आज्ञालाई पालन गर्नुपर्छ? पर्दैन प्रिय, पर्दैन। केवल मैले मुक्ति पाउनको लागि, उद्धार पाउनको लागि येशू ख्रीष्टमा उहाँ मेरो पाप, मेरो अधर्मको लागि मर्नुभयो, गाडिनुभयो र मेरो लागि नै तेस्रो दिनपछि जीवित भएर उठ्नुभयो भनेर म विश्वास गर्छु भने मैले त्यही क्षण म मुक्ति पाउँदछु प्रिय, त्यही क्षण म मुक्ति पाउँदछु। यदि मलाई क्यान्सर भएको छ, म क्यान्सर भएर अब म हस्पिटलमा छु, मेरो अन्तिम घडी छ, अन्तिम घडी छ, म अब मर्न लागेको छु, अब त्यतिखेर मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, त्यतिखेर मैले मुक्ति पाउनेछु प्रिय, त्यतिखेर मैले मुक्ति पाउनेछु। मैले कता कता सुनेको थिएँ होइन, मैले कता कता सुनेको थिएँ कि यो यहुदीहरूलाई मार्ने के अरे उसको नाम
हिटलर।
हिटलर होइन, हिटलरले पनि कता कता येशू ख्रीष्टलाई विश्वास गर्यो भन्ने मैले सुनेको थिएँ। यो कतिसम्म सत्य हो त्यो त थाहा छैन। यदि साँच्चै नै उसले येशू ख्रीष्टलाई विश्वास गरेको हो भने रहेछ भने उसलाई हामी स्वर्गमा देख्नेछौँ प्रिय होइन, स्वर्गमा हामी उसलाई देख्नेछौँ। धेरै मानिसहरू छन्, धेरै मानिस छन् जसले येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै ऊ स्वर्गमा गएको छ। हनुकले पनि येशू ख्रीष्टलाई विश्वास गरेको थियो होइन, हनुकले पनि येशू ख्रीष्टलाई विश्वास गरेको थियो, ऊ स्वर्गमा छ होइन, ऊ स्वर्गमा छ।
मात्र हामीले विश्वास गरे मात्र हामीले मुक्ति पाउनेछौँ, हामीले मुक्ति पाउनेछौँ केवल येशू ख्रीष्टमा। त्यो चोरले मात्र येशू ख्रीष्टलाई विश्वास गर्यो, उसले तुरुन्तै उद्धार पायो, तुरुन्तै मुक्ति पायो, हैन? तुरुन्तै ऊ चाहिँ स्वर्गमा ऊ चाहिँ तेस्रो स्वर्गसम्म ऊ पुग्यो, हैन? प्याराडाइज भनिन्छ, हैन? उसले तेस्रो स्वर्गमा पुग्यो। त्यहाँ कुनै परीक्षा थिएन उसलाई, हैन? त्यहाँ उसले कुनै पनि कुराहरू पार गर्नुपर्ने थिएन, मुक्ति पाउनुको लागि, उद्धार पाउनुको लागि कुनै पनि कुराहरू पार गर्नुपर्ने थिएन, केवल उसले विश्वास गर्यो। यदि त्यो चोर हैन, जुन क्रुसमा टाँगिएको थियो, उसको नाम त्यहाँ उल्लेख त गरेको छैन, सायद हामी इतिहास पल्टाएर हेऱ्यौँ भने सायद उसको नाम पनि हामी त्यहाँ भेट्नेछौँ, हैन? तर उसले केवल उसले हैन, उसले त्यो चोर त्यहाँबाट बाँचेको भए मात्र पनि, ऊ बाँचेको भए मात्र पनि, त्यहाँ बाँच्ने सम्भावना त थिएन, हैन? सम्भावना त थिएन, तर बाँचेको भए मात्र पनि उसले बप्तिस्मा लिने थियो, हैन? ऊ हरेक दिन मण्डली जाने थियो, हैन? ऊ बाँचेको भए, तर ऊ मर्यो, मरेर उसले के पायो? मुक्ति पायो, उद्धार पायो। हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ प्रिय, तपाईँ र मैले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, हामीले मुक्ति पाएका छौँ, हामीले उद्धार पाएका छौँ, हैन? हामी त्यो मुक्ति र उद्धारको भागीदार भएका छौँ, किनभने त्यो केवल हामी आफ्नो कर्मले होइन, हैन? अघि भर्खर हामीले गीत पनि गायौँ नि, हैन? हामी उहाँको सामु जान्छौँ, हामी आफ्नो कर्मले होइन, आफ्नै कारणले होइन, कारण उहाँले हामीलाई त्यहाँ जानको लागि चाहिँ हाम्रो पाप र अधर्मलाई मेटाइदिनु भयो, उहाँको रगतले, उहाँको बलिदानले, हैन? अब हामी उहाँको नजिक जान सक्छौँ, हामी उहाँको सामु जान सक्छौँ। हामीले पाएको मुक्ति र उद्धार हामी आफ्नै कारणले होइन, हामी कहिले पनि यसलाई मेरो कारणले हो भनेर घमण्ड नगरौँ, हैन? तर उहाँको कारणले, तर उहाँले त्यो गर्नुभयो, हैन? उहाँले त्यो गर्नुभयो। यो त परमेश्वरको अनुग्रहद्वारा, हैन, र हाम्रो विश्वासको मार्फत चाहिँ यी कुराहरू हामीले प्राप्त गरेका हौँ, है। हाम्रो विश्वासको मार्फत चाहिँ हामीले यी कुराहरू प्राप्त गरेका हौँ। हामीलाई कता कता मनमा अझै शङ्का पनि लाग्न सक्छ, तैपनि हामी बाइबलमा हेरौँ न, बाइबलमा यी पदहरू छन् प्रिय, है। बाइबलमा यी पदहरू छन् जसले चाहिँ ठोकुवा गरेर भन्दछन् कि हामीले मुक्ति कसरी पायौँ, हामीले उद्धार कसरी पायौँ, हैन? त्यो कुराहरू चाहिँ बाइबलले हामीलाई यहाँ बताउँदछ, हैन? एफिसीको पुस्तकमा एफिसी 2 अध्यायको यहाँ 8 र 9 मा हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, 8 र 9 मा, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। हेर्नुहोस् है, यहाँ बप्तिस्मा भनेको छैन है, यहाँ बप्तिस्मा भनेको छैन, यहाँ अन्य भाषा भनेको छैन, यहाँ मण्डली गएर भनेको छैन, तर विश्वास गरेर तिमीहरूले मुक्ति पाएका छौ। यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। आमेन। यो हामी आफैबाट होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, न त कसैले घमण्ड गर्नेछन्। यदि कसैले काम गरेर मुक्ति पायो भने भन्छ भने उसले आफूले आफूलाई घमण्ड गर्नेछ। मैले काम गरेँ, होइन, मैले मण्डली बनाउनुको लागि यत्रो भारीहरू बोकेँ, होइन, मैले सिमेन्टी बोकेँ, मैले गिट्टीहरू बोकेँ, होइन, मैले मुक्ति पाउनुको लागि म कहाँ कहाँ गइनँ, म त्यो कुरा गर्नलाई, त्यो कुराले मात्रै मैले मुक्ति पाएँ भनेर मान्छेले घमण्ड गर्न सक्छन्। तर विश्वासद्वारा मात्रै मुक्ति पाएका छौँ हामीले, होइन? हामीले विश्वासद्वारा मात्र हामीले मुक्ति पाएका छौँ। तीतस 3 को 3 अध्याय 3 पददेखि तीतस 3 अध्यायको सरी 3 अध्यायको यहाँ 1 3 देखि हामी 7 सम्म हेर्छौँ भने पनि हामी त्यो कुराहरू हामी पाउँदछौँ। हामी कामहरूद्वारा होइन, हामीले काम गरेर मुक्ति पाएका छैनौँ, तर हामीले येशू ख्रीष्टलाई विश्वास गरेका कारणले मुक्ति पाएका छौँ भनेर यो कुराले बताउँदछ। ख्रीष्ट येशूमा मात्र परमेश्वरको अनुग्रह प्राप्त गर्ने माध्यम हुनुहुन्छ। ख्रीष्ट येशू मात्र परमेश्वरको अनुग्रह प्राप्त गर्ने माध्यम हुनुहुन्छ र हरेक मानिसले उद्धारको एउटै आशा भनेको, हरेक मानिसको लागि एउटै उद्धारको एउटै आशा भनेको ख्रीष्ट येशू मात्र हुनुहुन्छ प्रिय। यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्दैन भने त्यसले मुक्ति पाउने छैन, त्यसले मुक्ति पाउने छैन प्रिय। यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्दैन भने, हैन?
यूहन्ना 3:16 पनि त्यही भन्छ, किनभने परमेश्वरले एउटा पुत्र दिनुभयो मानिसको पाप र अधर्म मेटाउनको लागि, बलिदान हुनको लागि। अब त्यो पुत्रमाथि जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भनेर यहाँ लेखिएको छ। 3:36 पनि हामी देख्न सक्छौँ, जसले पुत्रमाथि विश्वास गर्छ त्योसँग अनन्त जीवन छ। यदि कसैले पुत्रमाथि विश्वास गर्दैन भने के छ उसँग? परमेश्वरको क्रोध छ प्रिय। उसँग चाहिँ परमेश्वरको क्रोध छ। जति पनि क्रोधहरू छन् ती क्रोधहरू चाहिँ उसमाथि खनिनेछ। अनि यूहन्ना 5:24 नै हामीलाई भन्दछ, जसले उहाँको वचन सुन्छ, हेर्नुहोस् है, उहाँको अब वचन सुन्छ उसले होइन विश्वास पनि मिसाउन आवश्यक छ, विश्वास पनि गर्न आवश्यक छ होइन। यहाँ प्रेरित 16मा हेरौँ, म अन्तिम अन्तिमतिर पुग्न लागिसकेँ। प्रेरित 16 अध्यायको यहाँ 30 र 31 हामी हेरौँ न। प्रेरित 16 अध्यायको 30 र 31 यहाँनिर चाहिँ पावल र सिलासले के कुरा प्रचार गर्छ भने, अनि उनीहरूले बाहिर निकाले, उनीहरूलाई बाहिर निकाले र भने, हजुरहरू मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? होइन, म अब यहाँ अब मानिसहरूले सोधेछन् है, मुक्ति पाउनुलाई मैले के गर्नुपर्दछ? अब उनीहरूले के जवाब दिँदछन् हेर्नुहोस् है। उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, उद्धार पाउनुहुनेछ। तपाईँले र तपाईँको परिवारले उद्धार पाउनुहुनेछ। हेर्नुहोस् है, मुक्ति पाउनुको लागि यति मात्रै गर्नु आवश्यक छ, विश्वास, केवल विश्वास प्रिय। यो मैले भनेको होइन, होइन, मैले यो बढाइ चढाइ गरेर भनेको होइन, यो बाइबलले भन्दैछ है। म यहाँ बाइबल पल्टाएर भन्दैछु, अझै म बाइबल पल्टाएर भन्दछु। रोमीको पुस्तकमा जाउँ, रोमी 10 अध्यायमा रोमी 10 अध्यायको 9 र 10 पदमा हामी यसरी देख्न सक्छौँ। यदि तिमीले आफ्नो मुखले, हेर्नुहोस् है, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। हेर्नुहोस् त, हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ, किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ, हैन, मुखले स्वीकार गरिन्छ। कतिपय मानिसहरूलाई चाहिँ म पापी हुँ, मैले पाप गरेको छु, मैले चोरेको छु, मैले यसलाई मारेको छु, माफ गर्नुहोस्, मारेको छु भनेर चाहिँ उनीहरूले चाहिँ विश्वास गर्न, स्वीकार गर्न चाहिँ खोज्दैनन्, होइन। तर हामी स्वीकार गर्छौँ भने हामीले मुक्ति पाउनेछौँ। यहाँ 10:13 पदमा हामी रोमी 10:13 पदमा हामी देख्न सक्छौँ कि किनभने प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ, होइन, हरेकले मुक्ति पाउनेछ भन्ने कुरा हामी यहाँ देख्न सक्दछौँ। अनि अन्तिम पदमा पढ्नेछु, अन्तिम बाइबलको अध्याय र पद यूहन्नाको पुस्तकमा जाउँ हामी। यूहन्ना 6 अध्यायको 47मा 47मा हामी यसो देख्न सक्छौँ। तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू, ए सरी 47मा है, 67 पढेछु मैले। यहाँ यसो लेखेको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्दछ उसँग चाहिँ अनन्त जीवन छ। जसले ख्रीष्ट येशूमाथि विश्वास गर्छ उसँग चाहिँ अनन्त जीवन छ प्रिय, होइन, उसँग चाहिँ अनन्त जीवन छ। अनि यहाँनिर यूहन्ना 6 अध्यायकै 67देखि यहाँ हामी 69सम्म हामी के देख्न सक्छौँ भने, तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? तब सिमोन पत्रुसले उहाँलाई जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्, अनि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी हामीले विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ। हेर्नुहोस् त, यी सबै पदहरूले चाहिँ एउटै सत्य कुरा बताउँछ कि सिकाउँछ कि हामीले मुक्ति र अनन्त जीवन चाहिँ विश्वास गरेर, केवल ख्रीष्ट येशूमा विश्वास गरेर मात्रै प्राप्त गर्दछौँ भन्ने कुरा हामी यहाँ पाउन सक्दछौँ, होइन? अनि साँचो विश्वासद्वारा, परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरले हामीलाई अनुग्रह प्राप्त गर्नुभएको कारणले, अनुग्रह दिनुभएको कारणले हामी यी कुराले मात्र मुक्ति पाउँदछौँ। प्रिय, मानिसको कुनै असल कामहरूद्वारा होइन, साथै हामीले विश्वास गरेको कारणले, तपाईँ र मैले विश्वास गरेको कारणले, तपाईँ र मैले विश्वास गरेको कारणले हामीले मुक्ति र अनन्त जीवन प्राप्त गरेका छौँ। कुनै असल काम गरेर होइन प्रिय, होइन, कुनै असल काम गरेर होइन। अनि मुक्ति र अनन्त जीवन चाहिँ केवल हामी येशू ख्रीष्टमा विश्वास गरेर मात्रै प्राप्त गर्दछौँ, अरू कुनै पनि थोकहरूमा होइन। यदि कसैले तपाईँलाई भन्छ भने मुक्ति र अनन्त जीवन चाहिँ तपाईँले दैनिक मण्डली गरेर बप्तिस्मा लिएर प्राप्त गर्छ भने भन्छ भने होइन। यो भनेको चाहिँ हामीले विश्वास गरिसकेपछि गर्ने कार्यहरू, विश्वास गरिसकेपछि गर्ने कार्य हुन् प्रिय। त्यसैले म आज हजुरलाई उत्साह दिन चाहन्छु, हामी यो कुरामा रहिरहौँ, यो कुरामा अडिग रहौँ कि मैले विश्वास गरेर मैले मुक्ति पाएको छु, मैले अनन्त जीवन पाएको छु भनेर चाहिँ हामी यो कुरामा अडिग रहौँ प्रिय, है, यो कुरामा अडिग रहौँ। अब हामीलाई कुनै पनि कुराले हामीलाई परमेश्वरबाट खोसेर लिएर जान सक्दैन प्रिय। यो कुरालाई हामी ध्यान राखौँ। आमेन।
आमेन।
परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। जय मसीह। जय समय हाम्रो पास्टर सिमोन दाजुलाई दिन चाहन्छु।
ओके, हामी उठौँ न है। हामी उठौँ, प्रार्थना गरौँ हामी। अनि फेरि आज हामीले जति सुनेका छौँ हाम्रो पास्टर पवन अनि हाम्रो पास्टर सरोजज्यूबाट एकदमै अद्भुत म्यासेज सुनेका छौँ। हामी मुक्तिको सिरिजमा छौँ होइन। अर्कोचोटि हामी मुक्तिको सुनिश्चितताको विषयमा हेर्नेछौँ। पहिला हामीले के हेऱ्यौँ? मुक्ति कसरी पाउने। अनि आज हामीले के हेऱ्यौँ? विश्वासद्वारा मुक्ति पाउने। मुक्ति के हो अनि मुक्ति कसरी पाउने? विश्वासद्वारा मुक्ति पाउँछौँ हामीले होइन। हाम्रो पवन सरले अत्यन्तै अद्भुत तरिकाले जब हामी मुक्ति पाएका छौँ भने अब हामी फरक मानिस भएका छौँ, परमेश्वरको सन्तान भएका छौँ होइन। अनि उहाँले भन्नुहुन्थ्यो नि हबक्कुक 3 अध्यायबाट चाहे नेभाराको भनौँ न रुखमा फुल फुलोस् या नफुलोस्, हामीले मुक्ति पाएपछि पनि हाम्रो जीवनमा सबै कुरा ठिकठाकै हुन्छ भन्ने पनि छैन होइन। तर यति चाहिँ कुरा चाहिँ निश्चित हो कि हामी स्वर्गीय नागरिक हौँ। यति कुरा निश्चित हो कि हामी परमेश्वरको मानिसहरू हौँ। हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, हामी स्वर्गीय सुनिश्चित भएको छ। अब हाम्रो जीवनमा अद्भुत कामहरू हुन थाल्दछ, शान्तिको हामीले आनन्दहरू प्राप्त गर्न थाल्दछौँ जब हामी परमेश्वरसँगको सङ्गतिमा बनिरहँदछौँ, परमेश्वरसँग लागिरहँदछौँ। त्यस कारण हामी सङ्गतिलाई छोड्दैनौँ होइन, किनकि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। त्यसकारण अब हामीले आनन्दलाई अनुभव गर्न सक्दछौँ, त्यो मुक्तिलाई अनुभव गर्न सक्दछौँ है। त्यसकारण हाम्रो जीवनमा कुनै पनि कुराले, परमेश्वरले भन्नुहुन्छ म तिमीहरूको साथमा छु, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन होइन, उहाँले भन्नुभएको छ। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ, ती कुराहरूलाई सम्झिँदै, ती कुराहरूलाई मनमा राख्दै हामीले के पाएका छौँ यो कुरालाई ख्याल गरौँ, हामीलाई के दिनुभएको छ यो कुरालाई हामीले ख्याल गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु, तपाईँको चरणमा आउँछु प्रभु, सहायता गर्नुहोस् यो वचनहरूमा। धन्यवाद छ प्रभु। अब एउटा चोरले मुक्ति पाएको छ, एउटा अधर्मीले मुक्ति पाएको छ, विश्वास मात्रै गरेर तपाईँले सिद्ध्याउनु भएको कार्यमा विश्वास गरेको कारणले गर्दाखेरि परमेश्वरलाई स्वर्गीय नागरिक बनाउनु भएको छ। अनि हे परमेश्वर, हामी पनि त्यस्तै थियौँ, हामी पनि एउटा त्यो चोर जस्तै थियौँ, हामी पनि असल भएर होइन परमेश्वर, तर हामी खराब थियौँ, तपाईँ आउनुभयो, हामीलाई मुक्ति दिनुभयो। परमेश्वर, अब हाम्रो खराब कुरालाई तपाईँले बिर्सिदिनु भएको छ, हाम्रो पापलाई क्षमा गरिदिनु भएको छ तपाईँको रगतद्वारा। धन्यवाद छ प्रभु येशू, सबै कुराको निम्ति हाम्रो जीवनलाई परमेश्वर तपाईँले नयाँ बनाउनु भएको छ, सुन्दर बनाउनु भएको छ। अब परमेश्वर, अब हामी नयाँपनमा हिँड्दछौँ। धन्यवाद छ परमेश्वर, सहायता गर्नुहोस्। यी सबै कुरा तपाईँको हातमा राख्दछु परमेश्वर। जतिजना आउनु भएन परमेश्वर, उहाँहरूलाई आउने मन दिनुहोस्, आउने हृदय दिनुहोस् परमेश्वर, तपाईँको चरणमा आउँदछु। धन्यवाद छ प्रचारकहरूको जीवनमा। हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ, यहाँ जतिजना चिन्ता फिक्री समस्यामा छौँ भने हामीलाई सहायता गर्नुहोस्। हे परमेश्वर, यदि हामी मुक्तिको विषयमा खोजिरहेका छौँ भने हामीले मुक्ति पाउन सक्दछौँ परमेश्वर, तपाईँलाई विश्वास गरेर।
धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दछु। तपाईँले सहायता गर्नुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्, हाम्रो जीवनमा तपाईँले अद्भुत काम गर्नुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै धन्यवाद छ आशिषको निम्ति, मानिसहरूको निम्ति। धन्यवाद छ परमेश्वर तपाईँको प्रेमको निम्ति, मुक्तिको निम्ति। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु तपाईँको उच्च अनि पवित्र नाममा। आमेन।
आमेन।